जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नयाँ शक्ति हो, पछि चाहिँ उदाएको शक्ति हो, पुराना दलहरूको विकल्पमा भनेर उदाएको शक्तिभित्र पनि यो पद लोलुपताको कुरा, अब अवसर लिने र अवसर लिएपछि फेरि त्यहाँबाट बाहिरिने, फेरि अर्को पार्टीमा जाने, यो सुसंस्कृत राजनीति गर्छौँ भनेर आएका शक्तिहरू पनि आज एउटा पार्टी भोलि अर्को पार्टी यो फेर्दै जाने शैली देखियो। यो हाम्रो सामाजिक उपज हो कि अर्थात् यो व्यक्तिगत यो लोभ र लालसाको कारण हो, के चाहिँ हो डाक्टर साहब?
अब यस्तो छ, अब यो रास्वपाको चाहिँ नि जुन त्यो चाहिँ नि अहिले एक्जिस्टेन्स अब इमर्जेन्स भनौँ त्यो भयो, त्योसँग प्रिन्सिपल एउटा संसारमा भइरहेका आइडियोलोजिकल प्रिन्सिपल खासै त्यसले लिएको छैन पहिले पनि।
हजुर हजुर
उहाँहरू के भन्नुहुन्छ भने नेपाल राष्ट्र, नेपाल राष्ट्रीयता त्यही हो भन्ने कुरा गर्नुहुन्छ, तर त्यो कस्तो खाले राष्ट्रियता भन्ने त उहाँहरूसँग छैन।
हजुर
अब त्यसले गर्दाखेरि अब नेपालवाद भन्ने खालको कहिलेकाहीँ त्यो एउटा लिप व्याख्या जस्तो त्यो चाहिँ नि हतपत मुखबाट जे आउँछ त्यो।
हजुर
अब नेपालवाद त चाहिँ नि नेपाल कुनै कसैको जसको पनि नेपालवाद त भइहाल्छ, त्यो वाद भन्ने त्यो चिज छैन।
भइहाल्छ। हजुर डाक्टर ढुङ्गेल, खास गरी यो हजुर
संसारमा पोलिटिकल आइडियोलोजी त अरू अरू विभिन्न छन्, तर जुन आइडियोलोजीबाट पनि वाद चाहिँ नेपालै वाद हुने हो।
हजुर
त्यसो हुनाले नेपालवाद भन्ने बेग्लै आइडियोलोजी त हुँदैन, त्यो त होइन नि आइडियोलोजी।
हजुर
अब त्यो त काङ्ग्रेस भए पनि, एमाले भए पनि, माओवादी भए पनि, राप्रपा भए पनि, रास्वपा भए पनि, whatever party there would be, ती सबैको वाद त नेपालै हुनुपर्ने हो नि त।
एमाले भए पनि माओवादी भए पनि हजुर हजुर हजुर
नेपाली नागरिकको पनि नेपालवाद हुन्छ, त्यो त त्यो वाद होइन नि, त्यो त चाहिँ नि एउटा कसैले राष्ट्रभक्ति भन्लान्, राष्ट्रप्रेम भन्लान्, राष्ट्रियता भन्लान्, त्यो विभिन्न कुरा।
हजुर कसैले के भन्लान्, हजुर हो
अब त्यो नेपालप्रतिको भावना, अब त्यो त भावना छैन भने त तिनलाई पार्टी खोल्नै दिनु हुँदैन नि पहिलो कुरो, त्यस्तो हो नि।
हजुर हो
त्यसो हुनाले त्यो वादै होइन।
हजुर
त्यो वाद नभएको हुनाले उहाँहरूलाई चाहिँ फेरबदल गर्नुमा केही समस्यै भएन।
हजुर डाक्टर ढुङ्गेल, जस्तै यो यहाँनिर वैचारिकी सुस्पष्टता नहुनु नै राजसभाको समस्या हो भन्यो भने के हुन्छ?
तर एउटा one of the important points त्यो हो, त्यो one of the important point, त्यो वैचारिकता भन्ने छैन।
हजुर
अब अनि त्यसलाई के भन्नुपर्छ भने आइडियोलोजिकल धारबाट हेऱ्यो भने अपर्च्युनिजमको त्यो चाहिँ नि त्यो चाहिँ इजम छ उहाँसँग।
हजुर
अब त्यो कारणले गर्दा अब अपर्च्युनिजम भनेको के हो? अब ठुला त्यो वैचारिक धारका पार्टीले नै गठबन्धनमा चाहिँ नि एकदम च्यालेन्ज गरेर संसारलाई देखाएर 20 वर्षसम्म चाहिँ नि हामी गठबन्धनवाद अगाडि बढाउँछौँ भनेर भन्दाखेरि यो दुरावस्था चाहिँ नि सिर्जना भयो, त्यो स्वार्थले पुछिने।
हजुर यो अवसरवादको हजुर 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 देख्नु परेको छ भनेपछि राष्ट्रिय हजुर हजुर
त्यसो हुनाले गठबन्धनवाद भनेको इमिडिएट सल्युसनको लागि गठबन्धन हुन्छ क्षणिकको रूपमा।
तर दीर्घकालमा हजुर दीर्घकालमा त्यसको चाहिँ अब हजुर
हजुर, दीर्घकालसम्म चल्छ, तिमीहरू हेरिरहु हामी गर्छौँ भनेर त हामीलाई नेताहरूले विभिन्न पार्टीकाले सुनाए, तर देखियो नि तमासा।
हजुर देखियो, सुनाउने मात्रै भयो, सुन्ने मात्रै भयो।
अब अहिले त्यसो हुनाले त्यो गठबन्धनवाद भनेको इमिडिएट सल्युसनको एउटा सानो चिज मात्रै हो।
हजुर सूत्र हो। हजुर हजुर
त्यो त एक वर्ष 6 महिनाभन्दा बढी जानै हुँदैन त्यो।
हजुर
तर यहाँ त चाहिँ नि जे मन लाग्यो उही भयो। अब रास्वपाको त त्यो नीति नै त्यो त्यही गठबन्धनै त होला, अब त्यो के छ प्रिन्सिपलै छैन नि।
हजुर जस्तै अब राजसभाभित्रका एउटा अलिकति स्थापित नेताहरू नै फुत्त फुत्त पार्टी छोडिरहेको अवस्थाले अब राजसभाको भविष्य यहाँले भने जस्तै वैचारिकी एउटा सुस्पष्टता नहुनाको कारण एउटा अवसरवादले नै यो प्रश्रय पाइरहेको छ, त्यसकारण नेताहरू आउने र जाने गरिरहेका हुन् भनेर भन्यो भने के हुन्छ डाक्टर साहब?
त्यो एकदम ठिक छ। त्यसमा केही उहाँहरूसँग बाटो स्पष्टता छैन।
हजुर
त्यो एकताली मान्छेलाई जुन अहिले एउटा चाहिँ के हुन्छ भने त्यो भइरहेका एक्जिस्टिङ सरकार बनाइरहने पार्टीहरूले त्यो काम राम्रो नगरेको हुनाले जनताहरू दिक्क भएर अर्को एउटा कुनै नौलो आइदिएदेखि हुन्थ्यो भनेको बेलाको उहाँहरूले फाइदा पाउनु भएको मात्रै होइन।
हजुर हजुर हजुर
हो।
हजुर हजुर
त्यसो हुनाले उहाँहरूले त्यो काम गर्नुहुन्छ कि भन्ने जनतालाई लागेको अथवा अर्कोले दिक्क लाएर ल भइगयो त्यहाँ भनेको मात्रै हो भोट उहाँको।
हजुर
कुनै कुनै उहाँहरूले होपफुल एउटा चाहिँ बाटो देखाउनु भएको छैन, देखाउनु भएन।
हजुर
अपर्च्युनिटी खालि त्यो यता र उता फेरबदल भयो, त्यस्तै देखिएको छ। अहिले भएको कुरा त्यो यथार्थ कुरा त्यही देखियो।
हजुर
अनि पहिलो कुरो पोलिटिकल धार चाहिँ हुन्छ कि एउटा धार नेपाल त छँदैछ, शिरमा हुनुपर्छ सबैको, तर त्यसले अब एउटा चाहिँ नि आफूलाई अगाडि बढाउने चाहिँ एउटा आइडियोलोजिकल धार हुन्छ यस्तो पार्टी सिस्टममा।
हजुर हजुर
तर त्यो आइडियोलोजी होइन, बरु मोनार्की नै मान्ने छन् भने पनि त्यो धार हो कि बरु त्यो चाहिँ होइन।
हजुर डाक्टर साहब, हजुर यहाँनिर मैले हजुर हजुर
अब म मोनार्की मान्छु, राजैको लागि हो, म राजै चाहिन्छ भन्यो भने पनि बरु त्यो पोलिटिकल धार हो, त्यो मोनार्किजम भयो।
हुन्थ्यो। हजुर
मोनार्किजम अब कस्तो मोनार्की भने अब यसको त मोनार्की पनि होइन, होइन।
हजुर
अब त्यो चाहिँ नि यी अब हाम्रा ठुला ठुला केसहरू छन् नि, नेपालका इस्यु छन् नि, अब तपाईँको यो अस्पष्टताले चाहिँ नि जलेर मर्ने बेला भइसकेको जनता, धर्म संस्कृतिको मुलुक हो कि होइन, यो धर्म यो चाहिँ नि निरपेक्षता हो कि हाम्रो चाहिँ नि स्थानीय परम्परा धर्म संस्कृतिलाई रक्षा गर्ने देश हो, मोनार्की हो कि होइन?
हजुर हजुर
मोनार्की हो भने कल्चरल मोनार्की फिगर मात्रै हो कि होइन भने आइडियोलोजी डेमोक्रेसी हो कि रियल डेमोक्रेसी, त्यो त छलछाम गर्ने चाहिँ नि त्यो गर्ने होइन।
हजुर
अनि कम्युनिजम भने अब त्यो बाटो समाजवादी बाटो हो भने त्यो स्पष्ट समाजवादी भने चिटिङ गर्ने होइन। त्यो समाजवादी मुलुकहरू छन् नि एकदम एक्सलेन्ट ग्रेट ग्रेट भएका, डेमोक्रेटिक मुलुक संसारमा एक्सलेन्ट भएका छन्, मोनार्कीले पनि काम गरिरहेछ।
हजुर
हामी कहाँ त सबै छल।
हजुर
अनि यो त पार्टी झन् के भने केही पनि नभएको, उसले जसो भए पनि मलाई त्यो प्रिन्सिपलै छैन त। अनि हाउ हामी चाहिँ नि how we can trust, त्यस्तो अवस्था हो नि।
हजुर हजुर डाक्टर साहब, यहाँनिर हजुरलाई मैले फेरि रोकेँ।
मैले अहिले कोही उहाँहरूलाई विरोध गर्ने कुरा होइन।
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले संवैधानिक समाजवाद भनिराखेको छ, त यो संवैधानिक समाजवाद भनेको पनि त एउटा विचार त होला नि, के के हो यो खास?
अनि संवैधानिक समाजवाद भनेको के हो? त्यो संवैधानिक समाजवाद भन्नु अथवा चाहिँ नि एउटा के नाम गरेको एउटा मान्छेको पार्टी छ एउटा, त्यो के अरे अहिले तपाईँहरू भन्नु यही प्रसङ्गमा सुनाइदिइहाल्नु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, यस्तो रिस उठ्छ कि मलाई के अरे वैज्ञानिक समाजवाद भन्छ, संवैधानिक समाजवाद, वैज्ञानिक समाजवाद के भन्ने?
हजुर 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 ए हजुर, वैज्ञानिक समाजवादी पार्टी। हजुर
समाजवाद, if you talk about समाजवाद, त्यो नै त्यो स्वतः वैज्ञानिक हुन्छ, स्वतः त्यो संवैधानिक, असंवैधानिक पनि समाजवाद हुन्छ र?
हजुर हजुर हजुर
त्यो चिज त के हो त्यो भन्नु खोजेको के? बाई रोडको बाटो भनेको बाई रोड भनेकै भोट त्यो त गीत गाउनेहरूले गर्नुभयो, पाण्डव सुनवारहरूले हाँस्यौँ रमाइलो, बाई रोडको बाटोमा रोड उडाउने, बाई रोडको रोड त रोडै भइगयो, फेरि बाई त्यो चाहिँ नि के अरे उहाँ भुटानको लोनको फरेन मिनिस्टर लोन्पो दावा छिरिङ भनेको मिनिस्टर भनेकै लोन्पो हो, तिमीहरू नजाने त त्यस्तै हो।
हजुर हजुर हो हजुर भने जस्तै बाई हजुर हजुर हजुर
अब उहाँहरू त नजान्ने होइन नि, के हो त्यो तपाईँको चाहिँ संवैधानिक राष्ट्रवाद के अरे समाजवादमा लाग्ने मान्छेले संविधान स्वतः हुन्छ त।
हजुर हजुर
अनि असंवैधानिक पार्टी हुन्छ कोही?
हजुर
ल भन्नु त, असंवैधानिक पार्टी त कुनै हुँदैन। अनि समाजवाद कुनै असंवैधानिक हुन्छ?
हजुर
त्यो त केही पनि थाहा नभएको चोरी लाब्रे नाम हो। अनि एउटाले त पार्टी खोलेर के भन्छ अहिले पनि वैज्ञानिक समाजवाद, it is तपाईँको चाहिँ नि यो मोडर्न कन्सेप्ट हो, अब्जेक्टिभ मेकानिजम लिन्छ समाजवादले, त्यो समाजवाद भनेको अब्जेक्टिभिटीसँग जान्छ।
भनेपछि हजुर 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 हजुर
त्यति पुरै थाहा नपाउने स्टुपिड मान्छेले हजार हजार आर्टिकल लेखेर मान्छेलाई रन्नबुल्लो पार्छ।
हजुर
त्यस्तै अब यो राष्ट्रसभाका साथीहरू पनि अब तपाईँको संवैधानिक समाजवाद भन्छन् भने त त्यो एउटा नाउँ अहिले बिर्से, त्यो किताब सबै त्यो अन्तर्वार्तै अन्तर्वार्ता, आर्टिकलै आर्टिकल, एज if त्यो ठुलो लड्ने अब संसार नोबेल लाउरेट हुने जस्तो पार्टी चाहिँ के छ भने वैज्ञानिक समाज, वैज्ञानिक समाजवाद हुन्छ कहीँ?
हजुर यो उडन्ते मात्रै हो त्यसो भए यो। हजुर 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 समाजवाद त समाजवादी भयो डाक्टर साहब है।
के हो त्यो? यो कुरा त ठुलो तर्कको विषय भइसक्यो कि निर्वाचन आयोगले अथवा कुनले हो गराउनु पर्ने के नेपालमा?
हजुर हजुर हजुर
जे पायो अस्तिसम्म तपाईँको चाहिँ नि त्यो ऊ छैन मङ्गोल भन्ने, अब विषय अर्को आइसक्यो।
हजुर
मङ्गोल भन्ने चिजलाई त्यो चाहिँ नि त्यो जातीय उसमा चाहिँ नि हुँदै हुँदैन भनेर जहाँबाट इमर्जेन्स भयो त्यो शब्दको त्यही क्रिटिकल आइसक्यो।
हजुर हजुर
हामी चाहिँ नि खाल्टोमा परे जस्तो गर्छौँ त, गरिरहेछौँ नि।
हजुर हजुर
त्यसो हुनाले पढ्ने गुन्ने बुझ्ने कुरा छैन, ढाँट्ने छल्ने हावादारी गर्ने अनि बतासको भरमा चाहिँ गरिदिने हुँदैन।
हजुर
तपाईँको संवैधानिक समाजवाद हुँदैन।
हजुर। भएपछि समाजवादको कुरा सही हो।
त्यसै गरी वैज्ञानिक समाजवाद पनि हुँदैन, किनभने समाजवाद आफै ती दुईटै कुरा हुन्।
हजुर हजुर हजुर
जो त्यो ढाँट्ने कुरा छल्ने कुरा ती अन्नेसेसरी वास्तवमा नपढेका पटपुर्खाहरूको जस्तो कुरा हो।
हजुर। डाक्टर साहब, जस्तै एउटा छ नि, जस्तै माओवादीहरूले प्रयोग गर्छ नि, महान शहीदहरू भन्छन् होइन, महान गौरवशाली भन्छन्, शहीद त हजुर महानै हो।
शहीद भनेको माने शहीद भन्नु नै महान भइसक्यो के।
हजुर, तर महान भनेर भन्नु पर्दैन।
त्यो त्यो ती विशेषणहरू चाहिँ नि जोडेर त्यो एकदम मान्छेलाई भुल्याउने कुरा।
हजुर हजुर।
त्यो एउटा शहीद हुनु न, शहीद त स्वतः शहीद भइहाल्थ्यो।
भुलभुलैयाका कुरा। हजुर हजुर
शहीद त चाहिँ नि महानता नभई त शहीद हुँदै हुँदैन, त्यो उसको कामै यदि हो भने।
हजुर
तर जब तपाईँको चाहिँ नि जसको सिङ छैन उसको नाउँ तिखे भनेको जस्तो हाम्रो कोनोटेसन छ नि नेपाली सेइङ, कस्तो राम्रो छ भन्नुहोस् त, जसको सिङ छैन उसको नाम तिखे भने।
हजुर। तिखे भने जस्तो। हजुर हजुर। तिखे हो।
अब त्यो बुझ्न सुझाएको चाहिँ नि कुरा गरेर त विशेषण जोडेर मान्छेलाई झुक्क्याउने कुराहरू
हजुर। दिग्भ्रमित पार्ने कुरा यो आफैमा गलत छ डाक्टर साहब।
त्यो एकदम चाहिँ नि हामीले अब पोलिटिकल पार्टिजमा पनि यो पोलिटिकल राज्य सञ्चालनको पद्धतिमा पार्टी पद्धतिमा पनि अलिक बुझेको कुरा त्यो दर्तै तपाईँको दर्तै गर्नु रोक्नुपर्ने हो।
हजुर हजुर
यस्ता अहिलेको बाहिर चाहिँ नि यो के भन्छ थ्योरिटिकल तपाईँको चाहिँ नि डिस्कोर्सले चाहिँ पास नगरेका कुराहरू, नभएका कुराहरू, नमिल्ने कुराहरूलाई त्यो गर्न नदिने खालको एक्सलेन्ट सिस्टम बिल्डअप गर्नुपर्ने अवस्था आइसकेको छ पार्टी दर्ता गर्ने बेलामा।
हजुर हजुर हजुर
अब त्यो अघि मैले ब्ल्याटेन्टली नै भन्ने नि, मैले I'm 100% sure छ तपाईँको चाहिँ समाजवाद भन्ने काफी छ नि त, समाजवाद ए समाजवाद बी भनेर राख्नुहोस् बरु, तर के अरे संवैधानिक समाजवाद भनेको के हो, के भन्न खोजेको कुरा म कसरी पढाउँ त्यसलाई?
हजुर हजुर हजुर। वैज्ञानिक समाजवाद भनेको छ, संवैधानिक समाज। हजुर
म त प्रोफेसर हो नि त, मैले त्यसलाई कसरी पढाउँला भन्नु त?
हजुर हजुर
असंवैधानिक समाजवाद पनि हुन्छ कहीँ?
हजुर
अनि वैज्ञानिक समाजवाद भनेको के हो, विज्ञान भनेको के हो? त्यो पहिले अब्जेक्टिभ मेकानिजम होइन। अनि समाजवादले त अब्जेक्टिभ समातिरहेछ।
हजुर
What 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 कस्तो किसिमको प्रिन्सिपलको व्याख्या गर्न खोजेको?
हजुर
अब त्यसका चाहिँ हजारौँ आर्टिकल छापछाप्ती, रेडियो टेलिभिजन सबै। अब नेपालमा केही पनि पढाइ सढाइ यस्ता लेखाइको मतलब नभएको अवस्था भनेको त्यो। अहिले तपाईँले यो ठिक बेलामा तपाईँले भन्नुभयो, मैले भन्न पाएँ, यी डिस्कोर्सहरू अब चलाउनु पर्छ।
हजुर हजुर हजुर। हुन्छ doctor साहब।
It is too much. अब हामी चाहिँ ज्यादै रहनु बुल्नुमा पारिसक्यो कि अहिले तपाईँको उतै तपाईँको पार्टी अहिले हेर्नु न, जेनजी भनेको के हो?
हजुर हजुर
It's just nothing.
हजुर
मेरो छोरा पनि हुन्छ, तपाईँ पनि हुनुहुन्थ्यो, भोलि पनि हुन्छ।
हजुर। यो उमेर समूह नै हो।
त्यो अमेरिकामा भएको त्यो त एउटा एज ग्रुप नै हो त्यो त पोलिटिकल आइडियोलोजी त होइन नि।
हजुर हजुर हो। हजुर
त त्यो जेनजी होस् कि अथवा whatever group you, whatever age group you belong, तपाईँका त पोलिटिकल फिलोसफी त लाइनमा छन् नि त त्यहाँ, होइन?
हजुर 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 हजुर। हुन्छ डाक्टर साहब, अत्यन्त महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अनि त्यो के भनेको कुरा के हो हजुर? यो धेरै धेरै इम्पोर्टेन्ट इस्यु हो। तपाईँले चाहिँ नि मलाई सोध्नुभयो अहिले, म त भिजिटमा एकदम दुर्गममा छु, यहाँ सङ्खुवासभामा युनिभर्सिटीको काममा, यो योगमाया हिमालयन विश्वविद्यालयको।
हजुर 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 डाक्टर साहब। हजुर
अब त्यो क्रममा त अलिक क्लियर भएन, अघि तपाईँको आवाज सानो आयो, मेरो कस्तो आयो, कसरी सुन्नुभयो पब्लिकले।
हजुर
मैले एउटा भयङ्कर एकदम जरुरी भएको इस्यु तपाईँहरूले उठाइदिनुकोमा धन्यवाद दिएँ र नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसलाई हृदयङ्गम गरेर यो डिस्कोर्स चलाएर बुझ्नु पर्यो।
हजुर
अब ढाँटेका भरमा छलेका भरमा अब it is too much, त्यो अति बिग्रिन लागिसक्यो देश।
हजुर हजुर हजुर
त्यो कुरा तपाईँहरूले उठाउनु, त्यसको लागि तपाईँहरूलाई पनि मेरो हार्दिक धन्यवाद छ। चेतना सबै नेपाली दाजुभाइ दिदीबहिनीमा बढोस् अब।
हजुर।